हामी चाहिँ नि अहिले यो देवघाटको शिर मणिमुकुन्द राजाले चाहिँ नि शासन गरेर बसेको ठाउँमा चाहिँ नि अहिले चक्रवर्ती मन्दिरमा हामी जाँदैछौँ। देवघाटको चाहिँ नि मेन मन्दिरमा, यो मेन मन्दिरको चाहिँ नि मेन मन्दिरमा चाहिँ नि हामी जाँदैछौँ। अब जाने क्रममा हामी चाहिँ नि हाम्रो भ्रमण टोलीको हामी 6 जना चाहिँ नि प्रसन्न मुद्राले चाहिँ नि देवघाटको चाहिँ नि शिर चक्रवर्ती मन्दिरको दर्शनको लागि हामी गइरहेको अवस्था हो यो। अब यसमा चाहिँ नि हाम्रो टोलीका साथीहरू चाहिँ निकै गलेको थकित भएको अवस्था पनि देखिन्छ अलिअलि यसो हेर्दाखेरि। हजुर, ढिलो भएर मात्रै हो। अब जस्मिन सेन्टर के के हुन् यी। अब यहाँ त के हेर्नु के नहेर्नु भएको छ। हजुर, हेर्नु ठाउँ अगाडि आउँदैछ। चक्रवर्ती मन्दिर हो यसको चाहिँ नि। अब तपस्या गरेर बसेको ठाउँ यहाँ चाहिँ देवघाट। देवघाट भनेको चाहिँ के रहेछ भने देवताहरू भेला भएर जम्मा भएर मिटिङ बैठक गर्ने, नुहाउने, खाजा खाने त्यस्तो ठाउँ रहेछ। यो पहिलाको त्रेतायुगको जमानामा त्यहाँ त्यो बेलाका चाहिँ नि देवता देव महाराजहरू सबै भेला भएर मिटिङ गर्ने ठाउँ, बैठक गर्ने ठाउँ। अनि नदी पनि तल भुइँमा, त्यही नदीमा गएर चाहिँ नि नुहाउने, स्नान गर्ने, अनि माथितिर चाहिँ बगरमा आएर बस्ने, मिटिङ गर्ने, बैठक गर्ने, तपस्या गर्ने, आफ्ना आफ्ना शक्ति देखाउने, भक्ति देखाउने, आफ्ना आफ्ना के के छन् सबै देखाउने, त्यो चाहिँ नि कुरा चाहिँ नि भएको हुनाले यो क्षेत्र, यो ठाउँको चाहिँ नि नाउँ देवघाट भएको रहेछ भन्ने कुरा चाहिँ नि बुझ्यो अहिले यहाँ आएर। हामी चाहिँ अहिले वशिष्ठ गुरुको हामी चाहिँ नि अहिले वशिष्ठ गुरुको चाहिँ नि उसमा छौँ अहिले। यो के अरे उसमा देवघाटको मन्दिरभित्र चाहिँ नि वशिष्ठ गुरु यताभित्र वशिष्ठ गुरुको चाहिँ नि ऊ छ। अब यो चाहिँ वशिष्ठ गुरुको ठाउँ, यो ठाउँमा चाहिँ नि छ। अब वशिष्ठ गुरुको कुरा सुन्नका लागि हामीले चाहिँ नि कहिलेकाहीँ यहाँ ध्यान गरेर बस्नुपर्ने हुन्छ, यसमा ध्यान गरेर बस्नुपर्ने हुन्छ। गुरु, यसको बारेमा अलिकति बताइदिनु न, यो वशिष्ठ गुरुको बारेमा।
वशिष्ठ ऋषि चाहिँ विशेषतः छोटोमा भन्नुपर्दा रामचन्द्रजीको रूपमा चाहिँ विष्णु भगवान आउने भन्ने चाहिँ उनले चाहिँ पहिले नै जानकारी उनले पाइसकेका थिए। त्यस कारणले उनी दशरथको घरमा दशरथका गुरु अथवा चाहिँ पुरोहित भएर बसिसकेका थिए।
हजुर।
र पछि दशरथ राजाले अलिकति हेरेपछि मेरो त धेरै उमेर गइसक्यो, छोराहरू भएन भनेपछि ऋष्यशृङ्ग ऋषिलाई चाहिँ बोलाउन जाऊ दमौली व्यास गुफा भन्दा यसो यतापट्टि ऋषि भन्ने डाँडो छ मावि र सेतीको बिचमा, त्यहाँ बसेर चाहिँ तपस्या गर्छ। उनी चाहिँ वशिष्ठले बोलाएको भनेपछि आउँछ, उनी र म भएर चाहिँ यज्ञ गर्नुपर्छ, किनभने उनी यज्ञ गर्नलाई सिपालु छन् र त्यो यज्ञबाट चाहिँ त्यहाँ अनि अग्निबाट खिर निस्किन्छ, हामी पायस भन्छ, खिर निस्किन्छ, मैले बुझ्नु भएको छ। अनि त्यो निस्किन्छ, त्यो खिरबाट खाएपछि बल्ल चाहिँ तपाईँका छोरा हुन सक्छ, अरू त उपाय छैन भनेपछि ल हुन्छ भनेर ऋषि श्रृङ्गेर उनले चाहिँ गरे। त्यसपछि गएपछि पनि रामचन्द्र विष्णु भगवानको अवतार अंश अवतार भए पनि रामचन्द्रलाई अब विष्णु भगवान त नजान्ने के थियो र, तैपनि त ठिक ठिकसँग पढाउने लेखाउने सबै कुरा मन्त्र दान मात्रै त केही भएन, खास गरेर अनुशासन योग्य नागरिक बनाएर एउटा राजा मात्रै नभइकन सम्पूर्ण जनतासँग चाहिँ भिजेर जनता र चाहिँ राजाको अथवा चाहिँ सबैको कस्तो चाहिँ धनीको के गरिबको के बाठोको के, रामका गुरु रामलाई योग्य बनाउन यिनैको मात्रै हात छ सबभन्दा ठुलो।
रामका गुरु हुने, रामलाई राम बनाउनका लागि यिनै वशिष्ठ गुरुको हात छ, यो भित्रको चाहिँ गुफा छ नि, भित्रको चाहिँ यो भित्रको अर्को।
ठुलो हात छ। यहाँ अरू मन्दिरका शिवलिङ्ग अरू के के राखेका थिए उनीहरूले अहिले चाहिँ यहाँ अब मान्छेहरू थरी थरी आइरहने उनीहरूले यहाँ भेटीघाटी पनि धेरै नै चढ्थ्यो। तपाईँ भेटीघाटी चाहिँ यसो आउँछ होला हेरिदिनुहोस् है भनेको थिएँ।
त्यो सुरले म आएँ।
लु
यतापट्टि यहाँ साथै रामको पनि दर्शन गरिबक्छ होला। जय होस्।
ठिकै छ। अहिले गुरु अब हामी चाहिँ अहिले परदेखि काठमाडौँदेखि आएका कि अहिले अब तपाईँको गुणगान चाहिँ नि भन्दा पनि यहाँको गुणगान चाहिँ नि सुन्यो।
यति नै भन्छु। ठिक छ, ठिक छ, ठिक छ। यति नै बोलेँ गएँ भन् त्यसरी खुस छु। हजुर
यहाँ चाहिँ रामका गुरु वशिष्ठ गुरुको ठाउँमा आइपुग्यौँ हामी।
हजुर हजुर।
गुरुलाई जय होस्, जय होस् गुरुलाई।
जय होस्। धन धर्म विजय र आरोग्यता सहित प्राप्त होस् भनेर मैले शिवजी।
सबै चाहिँ नि यो देवघाटमा विद्येश्वर मन्दिर चाहिँ नि आइपुगेका छौँ। यो विद्येश्वर मन्दिरमा चाहिँ नि यो यहाँसम्म त यहाँसम्म हल्ला नगर्ने। यो विद्येश्वर मन्दिर हाम्रो चाहिँ देवघाटको महिमाको बारेमा चाहिँ अघि मैले बताइसकेको छु। देवघाटको महिमा भनेको चाहिँ नि सारा चाहिँ नि संसारका चाहिँ नि भगवान्हरू, देवताहरू आएर मिटिङ गर्ने, बैठक गर्ने, खाजा खाने, स्नान गर्ने, बस्ने, यी सबै सारा कुरा गर्ने चाहिँ नि ठाउँ चाहिँ नि अब
हिर्किदिनु पर्ने गाह्रो छ हौ, गाह्रो।
भएको हुनाले देवघाट भएको हो।
छोडेको त 3-4 वर्ष भयो।
ए गुरु, ए गुरु, ए गुरु, गुरु हो त।
अहिले काठमाडौँ गुह्येश्वरीमा बस्नु अहिले। हजुर, गुरु नै हो।
अब यसको बारेमा थोरै बताइदिनु न हामीलाई, यसको महिमाको बारेमा।
यो त महेश संस्कृत गुरुकुल हो, महेश सन्यास आश्रम, आश्रमद्वारा चाहिँ सञ्चालित गुरुकुल हो।
महेश सन्यास आश्रम गुरुकुल हो यो।
महेश सन्यास आश्रमको संस्थापक रामानन्द गिरी,
गुरुको नाम के अरे?
रामानन्द गिरी।
उहाँले चाहिँ यो स्थापना गर्नुभएको।
यता मन्दिर चाहिँ नि
यो त हाम्रो विद्येश्वर मन्दिर।
विद्येश्वर मन्दिर। यो विद्येश्वर
अब यहाँ विद्यार्थी, अब विद्यार्थी राखिसकेपछि, गुरुकुल राखिसकेपछि विद्यार्थीलाई विद्या चाहियो भनेर उहाँले चाहिँ मन्दिर स्थापना गर्नुभयो। विद्येश्वर
मन्दिरबाट प्राप्त गर्ने चाहिँ कुरा के हो? यो मन्दिर
मन्दिरबाट यहाँ विद्याको साधना गर्ने, विशेष गरी पर्वहरू शिवरात्रि जस्ता उसहरूमा विद्यार्थी आएर साधना गर्छन्, रातभरि पनि जागरण बस्छन्, विद्या प्राप्त गर्नलाई मेन यहाँको लक्ष्य भनेको विद्या हासिल गर्ने, योग्य विद्यार्थी बन्ने होइन।
जागेर बस्छन्, नाचगान गर्छन्। विद्या।
यो मन्दिर चाहिँ उहाँ गुरुले बनाउनु भएको कि अरू दाता
हजुर, सबै आश्रमै पुरै त्यो गुरुजी हो।
सबै
उहाँ त हुन्न होइन, ब्रह्मलीन भइसक्नु भयो।
बाबु एकछिन पर्ख त। अहिले बाबुहरू कहाँबाट आउनुभएको?
अहिले रमणानन्द स्वामीजी हुनुहुन्छ यहाँ।
चितवनबाट। यता कता हिँड्नुभएको
अनि केशवानन्द चाहिँ
केशानन्द गुरु महान गुरु भएर हो जान्छ।
त? तपाईँहरू यतै बस्नुहुन्छ? अनि यतै बस्ने हुँदा किन बाहिरबाट आउनुभयो त अहिले?
केशानन्द स्वामी काठमाडौँतिर हुनुहुन्छ, हाम्रो कार्यक्रम छ आइरहनुहुन्छ बेला बेला।
कस्तो कार्यक्रम?
म यसो बाहिर निस्किनु लाग्थेँ।
ए यहाँ कति वर्ष भयो तपाईँहरू बस्नुभएको?
3 वर्ष।
3 वर्ष जति भयो। तपाईँले अहिलेसम्म के प्राप्त गर्नुभयो? पहिला यहाँ आउनुभन्दा पहिला तपाईँसँग के थिएन, अहिले तपाईँसँग यहाँ बसेपछि तपाईँसँग के प्राप्त भयो?
विद्या ज्ञानहरू सबै हो होइन?
के के भयो तपाईँको भित्री मनले के के चाहिँ प्राप्त भयो जस्तो लाग्छ तपाईँलाई? के प्राप्त भयो जस्तो लाग्छ नि?
यसलाई यस्तो धर्महरूको यताउति ज्ञानहरू यताउति अनि त्यो अनुशासन सबै।
अनुशासनको कुरा के भयो जस्तो भयो। तपाईँको बसेको कति भयो त? 3 वर्ष भयो। तपाईँ घर जानु नगइकन यतै बस्नुहुन्छ? दसैँमा जाने, त्यहाँदेखि यता चाहिँ यहीँ रोएर बस्ने, रुनु पर्दैन? यहाँ के भएर तपाईँ रुनु पर्दैन त? के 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 हुँदा रमाइलो हुन्छ बाबु भन त? त्यो गुरुहरूले तपाईँलाई ज्ञान दिन्छन् होइन, शिक्षा प्राप्त गर्नुहुन्छ, ज्ञान प्राप्त गर्नुहुन्छ, संसार के हो, जीवन के हो, जगत के हो, धर्म के हो, सबै।
डराइ छ गुरुहरू आउनु।
ल ल तपाईँ जानु